गठबन्धन चाहिने आवश्यकताले बनेको गठबन्धन हो, रहरले बनेको गठबन्धन होइन। यो चाहिँ शेरबहादुरलाई प्रधानमन्त्री बनाउन गठबन्धन भएको होइन, अहिलेको आवश्यकताले बनेको गठबन्धन हो। त्यसैले गठबन्धनको महत्त्व विषयमा पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ। यो गठबन्धन अपरिहार्य थियो, छ र भोलि पनि रहनेछ। त्यसकारण चाहिँ देशको मा स्थायी शान्ति, कसैले खोज्न सक्ने लोकतन्त्र, यो समावेशिता, कसैले हटाउन सकेको संविधान, यसको रक्षा गरेर हामी अगाडि बढ्यो खण्डमा हाम्रो देश सच्चा मानेमा अगाडि बढ्दछ भन्ने लाग्छ मलाई। यो हाम्रो गठबन्धनको यो चाहिँ जहाँदेखि जहाँ सुदूरपश्चिमदेखि लिएर पूर्व एक नम्बर प्रदेशदेखि लिएर कर्णाली अञ्चलदेखि सबै ठाउँमा चाहिँ आज यो अन्तिम भेला हो। अहिलेसम्म जहाँ हामीहरू गएका छौँ अत्यन्त स्वतस्फूर्त गठबन्धनका भएका साथीहरू, गठबन्धनका प्रतिनिधिहरू, गठबन्धनका चाहिँ बाट आएका नेताहरूको जति जति भेला बढ्दै गएको छ त्यति त्यति आपसमा झन् बढी सौहार्दपूर्ण वातावरण बनेको छ, आपसमा एकता बनेको छ, आपसमा अझ चाहिँ अगाडि बढाउने कुरा छ। थारूले थारूको लागि सबैले पार्लियामेन्टमा आवाज उठाउन पाउने, आफ्नो चाहिँ हकका लागि अधिकार उठाउन पाउने र साथसाथै सबैको चाहिँ यो आवाज सुन्ने थलो पार्लियामेन्ट हो, त्यो सुन्ने थलो प्रदेश सभा हो, प्रदेश सरकार प्रदेशको प्रदेश सभा हो। त्यस्तै चाहिँ यो गाउँपालिकादेखि सबै ठाउँमा चाहिँ यो सबैको समान प्रतिनिधित्व हुने ठाउँ छ। त्यसै कारण नेपालको मैले अघि भनिसकेँ अत्यन्तै सुन्दर व्यवस्था भएको छ। नेपालको जो चाहिँ समावेशी सहितको गणतन्त्र आएको छ, संहिता आएको छ, यसलाई अझ बढी चाहिँ यसलाई भोलिका दिनमा पूर्ण रूपले यसलाई अगाडि बढाउन सकेका खण्डमा नेपाल सच्चा मानेमा समावेशी गणतन्त्र हुनेछ। त्यस आधारमा यो देश अगाडि बढ्नेछ र यो देशमा अहिले ठुलो हामीले चाहिँ उपलब्धि प्राप्त गरेको छौँ। यो उपलब्धि बचाउँदै अगाडि बढ्नु छ भन्ने लाग्छ मलाई।